19,50,000 पैसा हिनामिना एकजना स्थानीयको चाहिँ हिनामिना गरेर गएको भनेर चाहिँ हामीले यहाँहरूमाझ अगाडि पनि केही कुराहरू राखेका थियौँ। उहाँको ठुलो बुवासँग चाहिँ हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। यतिखेर उहाँले के भन्नुहुन्छ त? यथार्थ रूपमा चाहिँ गलत उहाँको छोरीले गलत गरेकै हो त? हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
ल नमस्कार। हाम्रो यो कालीकोट खबर र हाम्रो सागर सर यहाँ उपस्थित हुनुभएको छ बेङ्गलोरबाट। उहाँलाई सर्वप्रथम मेरो तर्फबाट धन्यवाद। सबै साथीहरू उपस्थितलाई नमस्कार गर्न चाहन्छु। र आज
अनि जुन लक्ष्मी सुनार तपाईँको चाहिँ के नाता लाग्नुहुन्छ?
मेरो छोरी नाता लाग्छ भनौँ, टाढोको साडोको सालीको छोरी।
छोरी, साडो भाइको छोरी होइन?
हजुर,
अनि अहिले चाहिँ एकजना स्थानीयको 19,50,000 रुपियाँ चाहिँ हिनामिना गरेको भन्ने चाहिँ होइन, स्थानीयले हामीलाई खबर गरिसकेपछि हामी तपाईँहरूसँग पनि केही कुराहरू लिनको लागि हामी तपाईँसँग आएका छौँ होइन? त्यो यदि त्यो लक्ष्मी सुनारले चाहिँ गलत गरेको नै हो,
गलत गरेकै हो सर। अब गलत त गलतै भन्नु पर्यो नि। अब हामी गलत देखिएकै छ। हामीहरू बसेर कागजमा लेखेर हामीले आफ्नै हातबाट यति पैसा हो भनेर 19.5 लाखको हिसाब किताब गरेरै हामीले गरेको हो। त्यो गर्नु एकदम गलत हो, गलत गरेकै छ।
अनि अहिले चाहिँ जो पैसा हिनामिना गर्ने व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ थाहा छ कि?
केही अत्तो पत्तै छैन सर। मलाई एक फेर फोन पनि गरेकी थिएँ म, एक हप्ता पहिलेकै कुरो हो।
कहिले? एक हप्ता पहिले। कहाँ छु, कस्तो अवस्थामा छु, कुन ठाउँमा छु, के खबर पाउनुभयो?
मलाई बेङ्गलोरमा छु, मैले नेपालमा गएर दाङमा गएँ, दाङमा गएर विवाह गरिसकेँ। बेङ्गलोरबाट म अहिले नेपालमा छु भनेर खबर गरेको थिएँ।
को व्यक्तिसँग चाहिँ विवाह गरे भनेर भन्नुभएको थियो?
त्यो व्यक्तिको नामसाम केही भनिनँ, फोटो हालेको छ, व्यक्तिको विवाह गरेको व्यक्तिको फोटो हालेको छ। अनि भोइस कल पठाएकी छ, म पैसा दिन्छु, हल्लो हल्लो गरेर पैसा दिन्छु, त्यो कुरो गराइदिनु होला, कुरो गर्नु होला, म हल्लो हल्लो गरेर पैसा दिन्छु, मबाट गल्ती भएको हो, यो मबाट गलत भएको छ भन्ने कुरो उसले पनि स्वीकार गरेकी छ।
अनि भनेपछि गलत भयो, तर अहिले चाहिँ भागेर जाँदाखेरि चाहिँ झन् ठुलो गलत भयो नि होइन?
ठुलो ठुलो गलत भयो, एकदम ठुलो गलत भयो।
अनि अब चाहिँ होइन, जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको छोरी नातामा छोरी पर्नेलाई चाहिँ होइन, लक्ष्मी सुनारलाई चाहिँ सकिन्छ भने प्रत्यक्ष देख्ने व्यक्तिले अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त त्यही भन्छु, एउटा स्थानीय व्यक्ति भनेको यो बिलाल भनेको एउटा राम्रो मान्छे, हाम्रो यहाँ कुनै पनि नेपाली सङ्गठनलाई, पुरा नेपाली युनियनलाई सबै राम्रो हेर्ने व्यक्ति, हामीलाई सर सपोर्ट भनेको कुनै पनि काममा उसले गर्ने व्यक्ति, आज उसलाई धोका हुन नै महाको ठुलो गलत छ। यो धोका हुनलाई एकदम हामी पनि दुखी छौँ। यो धोका नहुनु पर्थ्यो एकदम। उसको पहिला कहाँ पहिला जान्छु भनेर पहिला भाइ भनेर टिको लगाएर ऊ गरेकी रहेछ, त्यहाँबाट पहिला जान्छु भनेर पैसा असुली गरेकी रहेछ। यो गर्नु एकदम सरासर गलत छ। त्यो
जस्तो कि एकजना स्थानीयले पैसा दिइसकेपछि कुन तरिकाले दिए, कसरी लिए भनेर चाहिँ तपाईँले खण्डन गर्न सक्नु भएन?
हामीले त्यतिखेर खण्डन गर्ने कुनै कुरै भएन सर। उसले अब जान्छु र लिन्छु भन्ने पहिला भाइ भनेर 10 लाख रुपियाँ जति मागेरहेछ, त्यहाँ पहिला भाइ टिका पनि लगायो।
पहिला भाइ भन्यो, भाइटिका पनि लगाए।
त्यहाँबाट मलाई तर पहिला जान्छु, मलाई स्वीकार्छस् भने गर, नत्र म फाँसी लगाएर मर्छु भनेर उसलाई बाध्यता गराएछ।
भनेपछि जुन स्थानीयलाई तपाईँको चाहिँ ऊ माथि चाहिँ यदि विवाह गर्छस् भने गर्छस्, गर्दैनस् भने तमाथि म चाहिँ पासो लगाइदिन्छु।
पासो लगाएर मर्छु भनेर उसलाई बाध्यता गराएछ।
अनि यो साँच्चै नै हो चाहिँ यस्तो व्यवहार गरेको?
यो हामी आम्ने सामने गरेको कुरो हो, यो साँच्चै नै हो। उसले हाम्रो सामने पनि स्वीकार गर्यो।
ऊ लेडिज हुँदाखेरि पनि जुन स्थानीय छन् उहाँ पनि सामने हुँदाखेरि तपाईँको छोरी नाता पर्ने चाहिँ ऊ पनि सामने हुँदाखेरि चाहिँ त्यो भनिदिनु भयो।
यो कुरो भनिदियो। भनेपछि हामीले कति पैसा लिएको होस्, किन लिएको होस् पैसा हिसाब गरौँ भन्दाखेरि 19,60,000को हिसाब किताब भयो। 19,60,000मा म 10 लाख अहिले म तिर्छु भन्ने स्वीकार पनि गरेँ उतिखेर। त्यहाँबाट फेरि अब त्यो कुरो नमिल्दाखेरि अब यिनीहरूको कुरो केसमा पनि भयो। भइसकेपछि त्यो कुरो ठिकै थियो, त्यो गयो। अहिले फेरि पैसा लगिछ, फेरि म जान्छु भनेर कहाँ बेङ्गलोर गएर फेरि आएर उसलाई फेरि पैसा लग्नु त महाको गलत कुरो हो, यो नलग्नु पर्थ्यो त्यो, यो त सरासर गलत छ सर। स्थानीय भए पनि हाम्रो यहाँ नेपाली प्रवासी नेपाली सङ्घ कुनै पनि सङ्गठनको व्यक्तिहरूलाई, नेपालीहरूलाई सपोर्ट गर्ने व्यक्ति भनेको हो, त्यसैलाई धोका हुनु न।
भनेपछि प्रवासको ठाउँमा जिउँदाको जन्ती मर्दाको मलामी भने जस्तै जुन स्थानीय हुन् उहाँले चाहिँ तपाईँले हर टाइममा सहयोग गर्नुभयो।
मलाई भन् सहयोग गरेको, सहयोग गरेर हर कुनै पनि कार्यमा सहयोग सपोर्ट गर्ने व्यक्तिलाई आज यो धोका हुनु, एउटाले बदनाम गर्दा मेरो छोरी भनेर मैले त्यो छोरीलाई सपोर्ट गर्ने कुरो त हुँदैन। गलत त गलतै हो, जसले गलत गरेकी छ त्यो गलत हो। त्यो गलतको लागि त्यसलाई कारबाही भोगी हुनुपर्छ, यहाँ उपस्थित हुनुपर्छ। त्यो जहाँ भए पनि यहाँ उपस्थित हुनुपर्छ। म त यो मिडिया मार्फत यहाँ सबै भारतमा रहनुभएका दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु कि हामी रोजीरोटी गाँसबास कपासको लागि हामी भारतमा आएका छौँ भने कुनै पनि दिदीबहिनीहरूले यस्तो गद्दारी नगरौँ। आफ्नो रोजीरोटी आफ्नो घरमा गरेर निजी गरेर आफ्नो रोजीरोटीको व्यवस्था गरौँ। कसै दाजुभाइलाई ठग्ने काम, यो गर्ने काम कुनै पनि दिदीबहिनीहरूले नगर्नु होला, सतर्क रहनु होला भनेर म दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। भने लक्ष्मी विकलाई पनि जहाँ छ बेटा, यहाँ हाम्रो सामुन्ने आएर यो लुकेर भागेर केही काम हुनेवाला छैन। हाम्रो सामुन्ने आएर उपस्थित भएर जो पनि हुन्छ समस्याको समाधान उपस्थित भएरै हल हुन्छ। जहाँ छ त्यसले जुनै पनि व्यक्तिहरूले त्यसलाई देख्नलाई पनि हामीलाई सम्पर्क गरिदिने र त्यसले जहाँ छ यहाँ उपस्थित हुन म लक्ष्मीलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सर, नमस्कार।
मतलब जो फोन किया वो पूरा डिटेल।
डिटेल।
कितना महीना का है ये फोन?
2 महीने।
2 महीने का इतना।
ये देखिए उसका चेक से।
फोटो
ये फोन का डिटेल।
ये चेक से, ये जो बोलिए 5 लाख का एक चेक
5 लाख का है और
और एक 5 लाख का,
ये भी 5 लाख का है,
ये भी 5 लाख का है।
ये भी 5 लाख का है।
ये नहीं, एक डबल आया जो क्लासिक आ गया था ना, तो एक वेस्ट है, तो ये
4 लाख 50, 4 लाख 5, हाँ 4,50,000 का है।
बराबर है वो। ये 4,50,000 कितना हो गया टोटल?
1950।
1950 हुआ।
ये बैंक में जो चेक डाला था, चेक बाउंस हुआ, नोटिस है।
हाँ ये टोटल ये पूरा फाइल 19,50,000 का है।
1,50,000। ये पूरा ऑनलाइन ट्रांजैक्शन से है।
अच्छा, ये फोन पे, गूगल पे, इसमें क्या है?
हाँ
लक्ष्मी,
जी के पूजा नाम है इसका, पूजा अलियास पूजा है, लक्ष्मी बीके भी है, पूजा भी है उसका नाम, दो नाम है।
ये पूजा नाम क्या है?
और एक मुस्लिम नेम जोया खान है उसका, जोया खान।
जोया। आपको वजह से रखा है क्या?
नहीं, मेरे वजह से नहीं, किसी और की वजह से रखा है। इसका ये नागरिकता है,
लक्ष्मी सुनार, जिल्ला कैलाली, लम्कीचुवा नगरपालिका, स्थायी वासस्थान, जिल्ला बर्दिया, गेरुवा। गेरुवा के हो? गाउँपालिका हो? Ward number 4,
ये आधार कार्ड है उसका,
लक्ष्मी बीके,
इसका ये पैन कार्ड है। मैं जो बैंक से जो मेरा जो हाँ, मेरा जो बैंक से जो स्टेटमेंट निकाला था वो स्टेटमेंट है।
IDFC। जो ट्रांजेक्शन हुआ वो वाला।
मैं बैंक से जो निकाल के उनको दिया, जो कैश दिया था ना, मेरे बैंक से निकाल के जो कैश दिया उसके ट्रांजैक्शन। ये पुलिस स्टेशन में कंप्लेंट किया तो कॉपी है, ये पुलिस के अंदर जो कंप्लेंट किया वो कॉपी है।
अच्छा, पूरा टोटल इसमें 19,50,000 का है।
50,000। ये पूरा कोर्ट फाइल है, कोर्ट केस का फाइल है।
हाँ हाँ।